भान्जी, अब चाहिँ हामी नोनिङ्टनको नजिक नजिक ठाउँहरूमा जान्छौँ, जसमा हिलटप गार्डन सेन्टर, त्यस पछाडि टाउन सेन्टर, टाउन सेन्टरमा दुई चारवटा दोकानतिर पस्नेछौँ। त्यहाँदेखि आस्दा, टेस्कोतिर पस्दै पस्दै सपिङ गर्दै हामी आउने आजको प्लानिङ छ। आजको मेरो छुट्टी, डे अफ, त्यही भएर बहिनीलाई, भान्जीलाई र मेरो गृहमन्त्री खतरा बुढियालाई लगेर जाँदैछौँ।
अनि साथीहरू, अब हामी गार्डन सेन्टर गएर चाहिँ हजुरहरूलाई म देखाउँछु है। अनि एकदम राम्रो राम्रो फुलको दलहरू चाहिँ किनेर नेपाल ल्याउँदैछु। अब युकेको फुलहरू मेरो गार्डनमा हजुरहरूले अलिक पछि देख्न पाउनुहुन्छ, झललललल फुलेको। अनि अब जाडो लागेपछि चाहिँ यहाँनिरको गार्डन सेन्टरमा चाहिँ दलहरूको बिउहरू सबै लुकाइहाल्छ अरे नि त। अब यहाँ त पुरा हिउँै हिउँ हुन्छ हो युकेमा, त्यही भएर अहिले गर्मीमा जति किन्नु छ गर्मीमा मात्रै, त्यही भएर समरको टाइममा अब चाहिँ म फुलको बिरुवाहरू, दलहरू किन्छु।
समरको टाइममा।
हस् त, हेर्दै गर्नु होला। ल, अब हामी चाहिँ हिँड्यो हिँड्यो। दाजु यहाँनिर अब हिँड्ने होइन गार्डन सेन्टर। ल, यहाँ भाउजू अनि म। हेर्नुहोस् है साथीहरू, गहुँबारी। युकेमा चाहिँ साह्रै धेरै गहुँ लगाउँदो रहेछ हौ, गहुँ खेतीहरू। गोराहरूले पाउरोटी खाने भएको भएर गहुँ चाहिँ एकदमै धेरै, हाम्रो धानबारी लगाए जस्तै रहेछ है साथीहरू। यो कालो चाहिँ के हो यो?
गहुँ होइन, त्यो के हो त्यो?
यस्तो के के लगाएको हो गोराहरूले, हेर्नुहोस् न, कालो कालो फल्ने पनि गहुँबारी पनि। यतातिर चाहिँ हामीले धान रोपेको जस्तै यताकोहरूले चाहिँ गहुँ पुरै गहुँबारी। अनि यतापट्टि हेर्नुहोस् न, यो भेडाहरू चरिरहेछ है। यहाँको किसानहरू चाहिँ एकदम धनी मान्छे अरे। हाम्रो गाउँतिर चाहिँ, हाम्रो नेपालतिर चाहिँ किसान खेती गर्नेहरूलाई दुखियारी भन्छन्। यता चाहिँ किसान गर्नेहरू एकदम धनी धनी गोराहरू भन्छन् है। आफ्नो ठाउँ अनुसारको होला नि। हेर्नुहोस् त ल, कति चाहिँ छ गहुँबारी। आम्मामामा, नेपालमा धान यत्रो फलाएको जस्तै यहाँ चाहिँ गहुँ फलाउँदो रहेछ। हजुरहरू हेर्नुहोस् है। राम, यो त कहिले खाइसक्नु होला हौ गहुँ त। ओहो, खेती किसानहरू यति धेरै खेतबारीहरू युकेको ठाउँमा पनि। अनि आकाश हेर्नुहोस् ल साथीहरू, यति नजिक हुँदो रहेछ युकेको चाहिँ। युकेको आकाश चाहिँ साह्रै नजिक हुँदो रहेछ। भेडा बाख्राहरू ल मजाले चरिरहेछ भेडा गोठ।
चाहिँ हामी युकेको मिडल्यान्ड नोनिङ्टनदेखि नजिक घरदेखिको हामी चाहिँ हिलटप गार्डन सेन्टरमा आएका छौँ, फुलको बिरुवाहरू, दलहरू हेर्नु लागि, खोज्नु लागि। अहिले चाहिँ मेरो बहिनी दिपकला, भान्जी विदेशना अनि मेरो बुढिया कलाले यसो गार्डन सेन्टर
राम्रो लाग्यो यो त म त दाजु।
लान्छस्? यहाँबाट लैजा लु। कति मजाको छ लु हेर्नु, यहाँ के के छ, खरायो सरायो, कुकुर, भ्यागुता स्यागुता, यो सबै यो यो गार्डनमा।
मेरो वेटमा यो लानुपर्छ। अब सिमेन्टको रहेछ नि त, गरौँ रहेछ नि त।
सिमेन्टीको गार्डनमा सजाउने हो यो। 1000 वर्ष खप्छ यो एकचोटि किनेपछि।
यो मेरो उता गार्डनमा नि नजिक भएको भए त यो सबै लगेर म त के के गरिसक्थेँ होला। अब गणेशको पनि ल।
सबै छ। यहाँ नै यी भ्यागुताहरू बसिरहेछ। यो कला र कर्मचारी जस्तो छ त है यार। यो त यार। गणेशको पनि छ यहाँ, यहाँ पनि छ है।
यस्तो अचम्मै।
ए, गणेश।
बुद्ध त बुद्ध त गर्छ होइन।
गणेशको पनि छ। गणेशको पनि छ। ए, गमलाहरू छ यहाँ। अहिले हामी चाहिँ गार्डन सेन्टरको मेन गेटमा छौँ बाहिर। अब हामी भित्र पस्छौँ।
कस्तो प्रिटी प्रिटी नि बा, कस्तो राम्रो राम्रो छ नि। के गर्नु र?
थाउजन्ड थाउजन्ड टाइपको टाइपको फुलहरू पाउँछ। अहिले भित्र हेर्नु न, त भित्र हेर्नु छक्कै पर्छ झन् अझै।
म त सबै लान्छु जस्तै लाग्यो हौ।
बाहिर झन् भित्र झन्
आम्मामामामा।
कता वाटर फाउन्टेन हेर्ने, यता यता घुम्नु सबै आएको बेलामा अलि किन आएको
यो फुल कस्तो राम्रो।
Water fountain.
आम्मामामामा साथीहरू ल हेर्नुहोस् त, यस्तो दामी दामी, म त
यो आउटडोर हो, यो इन्डोर।
यस्तो राम्रो राम्रो गार्डनको त उयोहरू पाउने हो। हेर्नु न हौ साथीहरू, म त लोभले मरे, लोभले मरे म त लोभले। यस्तो दामी दामी हेर्नुहोस् त ल साथीहरू। ओ my God, हेर्नुहोस् न त्यहाँ बुद्धको कस्तो राम्रो बनाएर राखेको।
काठको फर्मुला यो चाहिँ दामी लाग्यो, वुडल्यान्ड काठको जस्तो बनाएको क्या।
यहाँ चाहिँ अन्त नि कस्तो राम्रो राम्रो नि। आमामामामा, यो त झन् खोला बगेर आएको देखाइरहेछ यहाँ। यस्तो दामी दामी।
सुन्दै सुत्न कस्तो मजा आउँछ होला क्या
चराको गुँडहरू हेर्नु त दाजु, यस्तो लानु न।
नेपालमा बनाउनलाई बेस्ट नि, फोटो खिचेर काट्ने कुनै यस्तो डिजाइन भयो भने प्लास्टिक हो यो, बाँसको जस्तो देखेको तपाईँलाई।
यो प्लास्टिक हो यो। अन्त नि
प्याटपट्टि भाँचिन्छ त्यो।
तर पछि पछि चाहिँ त्यस्तै हुन्छ होला।
यो चाहिँ ढुङ्गा देखेको
गार्डनमा यस्तो बसेर
साथीहरूलाई बोलाएर होइन
साथीहरूलाई बोलाएर अब
यस्तो छ है।
यस्तो दामी दामी।
यो चाहिँ गार्डनमा राख्ने।
ओ my God, oh my God नै रहेछ हौ सबै कुरा। मलाई त कस्तो मन पर्यो नि हौ, के गर्नु साथीहरू। अब
ए कला, ए कला, त्यो छ नि यतापट्टि बनाउने भने यो लगाएर राख्दैन भन्छ तिम्रो। ठुलै त राख्दैन यो हाम्रै हुन्छ। होइन त्यो सानो भयो,
त्यो सानो भयो, यत्रो चाहिँ ठिक हुन्छ हौ,
यो चाहिँ के तिम्रो छैन अट्छ यो
अटाउँछ।
तर यो चाहिँ ऊ हुन्छ क्या, फेरि माथि कालो हुन्छ र अँध्यारो हुन्छ भन्छ।
निकै कालो हुन्छ हौ, घाम लाग्दाखेरि सेतै हुन्छ।
यहाँ अब हाम्रो दाजुहरूले चाहिँ गार्डनमा राख्नुलाई यहाँ हेर्नुहुँदैछ।
लाने हो सधैँ हुन्छ फरेभर।
मेटलको हो दाजु यो?
यो मेटल हो, यो मेटल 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 पेपलाई प्लास्टिक।
मेटल चाहिँ खप्छ है। यस्तो दामी। ल हेर्नुहोस् न साथीहरू, अब मेरो गार्डन नभए पनि यहाँ एकछिन बसेर भए पनि चित्त बुझाएको अरे के।
फोटो खिच्नु तिमीले पर खिच्नु नि, यो लानु पऱ्यो तिमीलाई आनन्द हुन्छ।
मेरो चाहिँ भिडियो हेर्दै गर्नु होला साथीहरू, मेरो भिडियो स्किप नगर्नुहोस् है। पर अझै फुलहरू देखाउन बाँकी छ। अनि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने चाहिँ पक्का सब्सक्राइब गर्नु होला है। हेर्नुहोस् त ल कति राम्रो गार्डनहरू, गार्डनमा राख्ने कुराहरू
यो भयो तिमीलाई ठिक्क हुन्छ। पर्दा पनि लाउने प्लान्टहरू, फलफुलको बिरुवाहरू।
सबैतिर। आमामा, सबै कत्रो ठुलो ठुलो। ओ यो रातो पत्ता हुने त चाहिँ हेर्नु त, तपाईँले नेपालमा रोप्नु भएको थियो नि।
यो जापानिज ट्री जस्तै हो, रात झम झम हुने।
मलाई यो कस्तो राम्रो लाग्यो नि यो, यसको त कस्तो राम्रो यस्तो झपक्क हुने रहेछ होइन, मुनि मुनि मात्रै। ल हेर्नुहोस् है साथीहरू,
यो जापानिज ट्री हो।
कस्तो कस्तो बिरुवाहरू क्या दामी लाग्यो।
किरा जस्तो
रातो कलर कस्तो दामी नि।
यस्तै लगाएको थियो, हाम्रो यस्तो भएको छैन।
यही हो हाम्रो लगेको त्यो परको रातो भएको त हौ यो त। अनि त्यहाँको चाहिँ अलिक रातो भएको छैन नि।
तर अहिले अलिक बुढो हुँदै गएपछि हुने रहेछ कि के हो, अहिले अलिक रातो हुन थालेछ।
ओह मेरो छोरी फोटो खिच्नलाई दौडिँदैछ उहाँ। आमामामामामा, यस्तो राम्रो रुख छ, के रुख हो नि यस्तो यो। ओह माइजू चाहिँ फोटो खिचिदिने, भान्जी उहाँ फोटो खिच्ने। बिदु यता यता कुद्दै आइज न, यता यता अलि यता यता आइज। कस्तो राम्रो रुख देखेको आमामामा।
आएको चाहिँ भयो, त्यस्तो पाउँदैन घरि नघरि।
पाएँ त मैले, दुइटा पाएँ त नि। ए उता।
कता?
ल, यसो खुट्टा यस्तो गर्नु न, खुट्टा पनि यसो गर्नु न।
ल, आमा छोरीको नक्कल।
तल बोक्दैछु आउनु त छोरी।
यसरी बोक्नु, यसरी चाहिँ, यसरी चाहिँ।
लडी पढेँ मम्मी, थाहा छैन 1 2 3 को। खुट्टै नभेटेको।
हाम्रो दाइ र भाउजूको हेर्नु है, उहाँनिर चिम्पान्जीसँग उहाँनिर भिडियो। आमामा, क्यामराम्यानको एक्सन हेर्नु न। क्यामेरा भिडियो खिच्ने भन्दा फोटो खिच्ने भन्दा फोटो खिचिदिनेको चाहिँ एक्सन, आमामा खतरा। हामी दुईजना यहाँ मलाई देखाउँदैछ, तिमी कहाँबाट आएको भन्दैछ उसले।
गफ गर्दै गफ गर्दैछ
अनि म चाहिँ नेपालबाट आएको भन्दैछु कि उसलाई म। हेर्नु त ऊ।
चिम्पान्जीसँग।
अनि यहाँ अनि अर्को चिम्पान्जी पनि छन्। यो हाम्रो सपिङ गर्ने भाँडो यहाँ पनि छ। यता देखाउँदैछ यता।
यहाँ चाहिँ माउ ठुलो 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 गोरिल्ला।
ठुलो गोरिल्ला, यो चाहिँ ठुलो गोरिल्ला है, यो त खोक्रे पो रहेछ। ठुलो गोरिल्ला, आमामामामा,
यसले त अनि
यस्तोले रियलमा भेट्यो भने त मान्छे त चपक्कै सकाइदिन्छ।
टोकेर खान्छ, टोकेर।
यो चाहिँ रियल है, यो फल चाहिँ एकदम रियल हो नि फेरि। यो रुख र फल चाहिँ एकदम रियल हो। यो गोरिल्ला चाहिँ बनाएको। गार्डनमा डेकोरेसन गर्ने कुराहरू हेर्नुहोस् न यहाँनिर। शङ्खे किरा, कति क्युट शङ्खे किरा हो। यो चाहिँ आउल के हो? यो के हो यो बिदु?
आऊ
आउल नै होइन? यो भेडाहरू, आमामा
उता हेर्नु त पछाडि गर्नुहोस्।
कस्तो धेरै सामानहरू। ओ my God, Ganesh पनि राख्दा रहेछन् हौ यसरी मूर्ति, गणेशको मूर्ति पनि एकदमै दामी लाग्यो।
हेर्नु न।
यो ट्री कस्तो राम्रो लाग्यो नि बिदु, कस्तो दामी हो यो।
यो कुन ट्री हो के?
यो जापानिज ट्री।
जापानिज ट्री अरे हौ।
यो उता अहिले हेरौँ उता अलिक।
यो खालको फुल पाउँछ नेपालमा पनि, पाउनु त।
पर्पल पाउँछ? पर्पल।
अँ, पर्पल छ, त्यो उयो मिक्समा चाहिँ छैन।
पर्पल जस्तै
यस्तो चाहिँ छैन।
अँ,
ब्लू छ यो,
तर कस्तो मनपर्छ यो फुल चाहिँ मलाई।
मिक्समा चाहिँ छैन, त्यो पर्पलमा चाहिँ पाउँछ। अनि व्हाइटमा छ, पर्पलमा छ। तैँले चाहिँ के खिचेको?
रेड। यो हेर्नु न कस्तो राम्रो।
व्हाइटमा पनि छ।
आमामामामा, फुलै त के भन्नु र, कति हो कति।
यो सेतो फुल
फुलहरू सबै सकेछ छैन? अस्ति त्यो आएको त अस्ति त कस्तो फुले।
होइन, निकाल निकालै गर्छ नि, एकछिन एकछिन निकाल्छ।
यो फुल हेर्नुहोस् न, यस्तो दामी कलर, बाफ्रे।
खुसिया।
बाह्रमासे फुल यता छ।
खुसिया।
यता हाई गर्नु भाउजू दाजै।
हजुर, गार्डन सेन्टर घुमाउँदै
कस्तो राम्रो फुल।
म त घर जानै मन लागेन, यतै बस्नु जस्तै लाग्यो।
यता यसले फुल हेर्दा हेर्दा दिनभरि बिताउँछ। कति छ कति छ यहाँ फुल अहिले एक छेउ
मम्मी,
अनि
पनि घुमेको छैन।
यही फुल जस्तो छ त नि कपालमा लाउने दिदीले लिएको होइन?
हँ?
एल्डर फ्लावर। अँ हो त रहेछ होइन? यही हो, यही हो। त्यो ड्राई बनाएर त्यो टाउकोमा लाउने।
यता आऊ न, यता पर जाउँ, परको फुल हेर्नु पहिले।
यही लगाएको हो,
हो, यही हो। होइन र?
यही हो, यही हो।
लामो लामो त्यो ठुल्ठुलो हुन्छ नि। अनि यो त अँ होइन, सानो छ नि त, यो ठुलो भने यही रहेछ।
कस्तो मिठो मिठो कलर, मौरी उडिरहेको छ हौ। होइन बिदु, यो कस्तो दामी दामी नि। अब पुरा लानुपर्छ ल नेपाल।
ओके, जानुहोस् न।
अँ, यो कलर कस्तो मन पर्यो दाजु यो।
यो त फुल्छ, दाना यहीँ हुन्छ, झर्छ, फेरि फुल्छ, यो त यत्तिकै हुन्छ।
अँ अँ, यसको कस्तो मिठो मिठो कलरहरू फुलहरू त म त।
अँ, यो यसको दाना हुन्छ नि, झर्छ फुल्छ झर्छ फुल्छ, आफै खालको छ फुलहरू।
राम्रो यो।
ए डिफ्रेन्ट डिफ्रेन्ट टाइपको होइन। उतातिर पनि
तँलाई सबसे कुन मन पर्यो बिदु?
मलाई सबसे भन्नुभएको भेरी हार्ड।
सबै एक सय एक छ नि। अन्त नि
तर त्यो व्हाइट कलर कस्तो क्युट के, सानो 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 फुल भएको।
हेर्नुहोस् त साथीहरू, म त बेहोस भएँ यो फुलहरू देखेर। म त यति राम्रो लागेको छ।
अहिले यसले इन्डोरको देख्नै बाँकी छ।
ओ my God भइसक्यो, ओ my God भइसक्यो म त।
थाउजन्ड किसिमको छ इन्डोरको देख्नै बाँकी छ यसले।
यो फेरि त्यस्तै आमामामा कस्तो राम्रो राम्रो फुल। ओहो, यो चाहिँ के फुल रहेछ हौ यो?
मैले कहिले मर्दैन।
यसको पत्ता हेर्नु न त चाहिँ, यो त प्लास्टिक जस्तै देखेछ त।
खै के के फुल के फुल हो, लायो भने के सबै बाहिर सबै लायो भने
अनि यो त यसको लानु पर्यो हौ म त। यो त अनि प्लास्टिक जस्तै देखेछ त।
होइन नि।
यो बाह्रमासे हो यो।
फुल चाहिँ उता छ त्यो एक किसिमको पल्लो छेउमा चाहिँ, त्यो चाहिँ फेरि उमा डेजर्टतिर राख्ने फुल हो। मर्दैन फेरि त्यो अर्कै खालको
हो। अनि यो पनि कस्तो राम्रो लिप्सहरू यसको पत्तै देखेर, फुल त ठिकै छ, पत्तै राम्रो,
बुद्धलाई राख्दैछ ठ्याक्कै हेर्नु।
दामी दामी हो,
पत्ता सबै फुल्छ नि,
दामी दामी हो।
सबै फुल्छ,
यो कति पैसा पर्ने रहेछ र?
सस्तै भन्छ
कस्तो राम्रो कलरै क्या दामी छ, पत्ताको कलरै राम्रो छ।
यिनीहरू खतरा फुल्छ।
तिनीहरू त नेपालमा फुल्छ, पाउँछ। Oh my God, oh my God, oh my God,
लाने एउटा यो त मर्दैन होला होइन?
खै थाहा छैन है मलाई।
ए यस्तो दामी फुल। मौरी
अँ हो त्यो हो।
मौरी घुमिरहेछ, मौरी घुमिरहेछ।
यो घडे फुल हेर्नु यहाँ, घडे फुल हेर्न अझै कति किसिमको
आम्मामामा, यस्तो दामी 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 दामी। ओ यस्तो राम्रो चोङ। के भयो तेरो बेस्ट फुल?
मेरो फेभरेट फ्लावर।
सनफ्लावर
सनफ्लावर। सनफ्लावर पनि हेर्न कस्तो कस्तो
सानो के कति क्युट। त्यो कलम गरेर होला क्या बच्चामा।
यो हामीलाई मन पऱ्यो यस्तो होइन नि, के त्यस्तो
अन्ति कुराको
सनफ्लावर सनफ्लावर सनफ्लावर
सनफ्लावर।
औ यहाँ अहिले फुल्नु आँटेको छ एउटा दुई चार, कति धेरै रहेछ फुल्नु आँटेको।
कोपिला छ अझै थुप्रो कोपिला छ।
जरबेराको कलर हेर्नुहोस् न साथीहरू, आमामामा के खतरा दामी कलर हो यो जरबेराको। बाफ्रे यस्तो राम्रो लाग्यो यो कलर मलाई। म त यहाँ त बेहोस हुन आँटिसकेँ हौ साथीहरू फुल देखेर। यो सनफ्लावर हेर्नुहोस् त है, आमामामामा फुलहरू त अरूभन्दा नि यो जरबेराको कलर चाहिँ दामी। यो फुलको नाम चाहिँ के रहेछ पट त? नेपालमा नि पाउनु त पाउँछ, तर कस्तो दामी हो। आमामा
खै लेखाएको छैन।
कस्तो राम्रो राम्रो कलर, कस्तो दामी दामी कलर नि बाफ्रे।
मन पऱ्यो
यो कलर कस्तो राम्रो लाग्यो।
यो आउँछ चिकन भिजेलाई पनि हुन्छ। कहाँ हो अड्दैन तल यो निकाल्नु फुल मैले त्यो यता बनाउनु गलेको छैन होइन हौ, त्यसो होइन, त्यो बिचको बिचको के हो।
छिटो थाकिसक्नु भयो होला दाजु, गर्न बिदो। कतिवटा लाने हामी?
दुईवटा
दुईवटा।
दुईवटा हो। त्यसलाई चाहिँ मन राख्नु पऱ्यो भयो।
अँ झरिजान्छ।
उता यता जाने अब।
यो चाहिँ यो मर्दैन भनेर लगेको।
ह्याङ्गिङ बास्केटमा पनि यो सानो खालको गोदावरी हेर्नुहोस् न साथीहरू, यस्तो पनि हुँदो रहेछन् बा। यतातिर त गोदावरीलाई ह्याङ्गिङ बास्केटमा पुरा हेर्नुहोस् त ल, कति मजाले कति मिठो मिठो कलरको ह्याङ्गिङ बास्केटमा। आमामामामामा नेपालमा यति हुनु भने त झन् म त कति चाहिँ रोप्थेँ होला, कति चाहिँ रोप्थेँ होला हौ।
साह्रो राम्रो राम्रो मन पर्यो फुलहरू।
कस्तो राम्रो कलरहरू राम्रो लाग्यो कि कस्तो मिक्स भएर।
अब यसको लानुपर्छ सिड।
कस्तो राम्रो राम्रो फुलहरू। मम्मी हेर्नु न यो कलर राम्रो छुएँ मलाई त। हेर्नु त यो कलर कस्तो राम्रो।
दामी नि,
यो पनि राम्रो छ।
कस्तो मिठो कलर। ओ my गड,
लगाउनु मम्मी सबै टिपेर।
नजिक भए त घर पुरा लानुहुन्थ्यो है।
कस्तो राम्रो देखेको यो हेर्नु यो कलर पिङ्क र व्हाइट के।
मन पर्यो।
कस्तो राम्रो। अनि यो कलर कस्तो, यो वाला डिप कलर कस्तो राम्रो लागेको मलाई।
ओ my God,
चारटाको 10 पाउन्ड, चारटाको 10 पाउन्ड।
मात्रै।
चारटा लानुपर्छ क्या मम्मी? मम्मी गर्ने हो नभए?
यो चारवटा गमलाको अन्ली 10 पाउन्ड।
चारटा गमलाको ओन्ली 10 पाउन्ड। किन चारटा लगेर दिदीलाई के अरे दिदीलाई दिने हो मम्मी?
लु हाम्रो तर्फबाट ल गिफ्ट ल चुज गर् त लु दिदीलाई, साह्रो मन पर्यो नि त हो।
हुन्छ। एउटा त यो डिप कलर मन परेको मलाई मम्मी।
हो त्यसकै छेउको त्यो पिङ्क र व्हाइट मिक्समा गर्न हौ।
यो कि यो हेर्नुहोस् त, यो हेर्नु त, यो त गुलाबी छ।
त्यो त अलिक लाइट कलर भयो, अलिक डार्क डार्क कलर छन् न बिदु।
यो
हौ त्यो कस्तो मन पर्यो नि, त्यो अलिक लाइट भयो बिदु, त्यो हौ त्यो गर्न।
उ यहाँ हेर्नु त, यहाँ त्यो पर्पल भयो, त्यो पिङ्क भयो, यो पर्पल।
अँ
ओके
दिदीलाई दिउँ ल हाम्रो तर्फबाट।
ओके।
तर प्रतिभाको रुममा नि एउटा राख दिदीसँग।
एउटा चाहिँ व्हाइट लाने, व्हाइट कस्तो मजाले कन्ट्रास्ट भएको छ के हेर्नु नि।
उता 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 उताको छेउको चाहिँ उतो चाहिँ राम्रो छ, उतो हौ त्यो नो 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 उता।
यो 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 राम्रो।
होइन
अर्को एउटा छान्नु त कलर लु मम्मी।
कलर एउटा, अनि रानी पिङ्क छ नि एउटा यहाँ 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 यतापट्टिको यो
अब एउटा रानी मम्मी हात सुन्ने कुन भन्नुहोस् त फेरि।
यो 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 तेरो हातले भेटाउँछ कि नै यतापट्टिको छेउको
उयो होइन, सेम सेम कलर हुन्छ मम्मी, अलिक डिफ्रेन्ट गर्नु न। मेबी यस्तो, त्यो त हरेक सेम हुन्छ होइन न।
त्यो रेड।
यो अब चाहिँ पिङ्क लाउनुपर्छ, सबै कलरको हुन्छ कि चारटा। यो कि यो हेर्नुहोस् त, यो ठिक लाग्यो मलाई चाहिँ फेरि
त्यो त मलाई लाइट लाग्यो हौ कलर, मलाई चाहिँ फेरि डार्क डार्क कलरहरू मनपर्छ नि।
होइन, अलिक सबै सबै मिक्स गरेर दिने नि।
ल ल
हेर्नु न, मजाले कलर भयो नि त, अब कम्बो हेर्नु त चारटा।
कम्बोमा।
ल जाऊँ मम्मी।
ए
कुन मम्मी हेर्नु म फेरि
दिदी आउनुभयो, दिएन दिएन दिदीलाई गिफ्ट।
तपाईँलाई छानेको मैले। हेर्नु त कलर कलर कस्तो लाग्यो तपाईँको लागि?
घरमै छ त हौ टन्न फुल।
हाम्रो तर्फबाट हेर्नु
ए हो र,
कस्तो मन पर्यो नि त, अनि राखौँ न यो घरमा।
यो चाहिँ एउटा डिप कलर चाहिँ मलाई मन परेको हो।
यो राम्रो, यो राम्रो, यो मन
अनि यो पनि हेर्नु त।
यता फर्केर गर्न बिदु।
लास्ट।
भयो अब फाइनल यति
यस फाइनल चारटा चारवटा राम्रो
चारवटा। ल फुल उता हेर्नुहोस् त ल, मेरो तर्फबाट, मेरो र विदेशनाको तर्फबाट तपाईँहरूलाई गिफ्ट।
देखिन्छ।
कस्तो राम्रो लाग्यो नि,
यो कलर चाहिँ कस्तो मन परेको
नकिनी कहाँ सक्छु र म फुलकुमारीले। ल जाऊँ अब।
के फेक्यो
यो लेडी बर्ड चाहिँ अब म नेपाल लान्छु। कस्तो मजाले हल्लिरहेछ, खुट्टा नै हल्लिरहेछ हेर्नु न त चाहिँ।
अझै त्यसमा टपअप गरेर पठाइदिनु पर्यो रियल पनि।
यो लाने?
त्यो वाला राम्रो दिक्क छान्नु भएको होइन, यिनीहरूको पनि बाङ्गो छ।
यो बाङ्गो छ खुट्टा
त्यस्तै होला नि त।
अब हल्का सिधा छ अलिकति।
यो यसो निक्लिँदो रहेछ, खुट्टा निक्लेछ यसको त।
ए त्यो यता मान्छे आउनु।
उता हुँदैन होला हौ।
न मम्मी
कराएर मारे हो साथीहरू।
यहाँ छ इन्डोरको, यहाँ
यहाँ के भन्दैछन्, मलाई चाहिँ यहाँ छोडिराखेर दिनभरि डुलेर आउँदा पनि हुने रहेछ अरे।
ओ
इन्डोरको ग्रिन प्लान्ट हो।
यहाँनिर चाहिँ इन्डोर प्लान्टहरू। अब के गर्नु, फुलकुमारीलाई फुलै मात्रै मनपर्छ त। अनि
ग्रिन प्लान्ट चाहिँ मेरो पनि।
कत्रो कत्रो फुल हो नि नानी पिङ्क कलरको।
तपाईँको पनि फेभरेट यो चाहिँ कस्तो खालको हो? आम्मामामामा, कस्तो मजाले फुलेको किरी र मिरी।
के गर्ने, सबै लगेर मन घर सानो छ, गिजिङ गिजिङ हुन्छ।
अनि यो चाहिँ फेरि के फुल हो यस्तो यो फुलेको यो इन्डोरमा पनि?
यस्तै।
कति क्युट सजाउने के हेर्नु न मम्मी,
टुङ्ग भएको
टक राखेर बच्चामा यसो भाँडाकुटी खेल्नु मन लाग्थ्यो नि मम्मी, भाँडाकुटी जस्तो
ओ हो हो, अब खेल भाँडाकुटी काम काम दे पो जस्तो त तर
कस्तो आउनु पऱ्यो लिनु एउटा मम्मी।
पछि अर्को ठाउँमा हेर्नु भने यो त फुट्छ
के लिनु हो?
सानो चिया खाने गर्ने।
होला, यो टिङल्याङ फुटिहाल्छ।
कस्तो राम्रो कप।
त्यो दामी दामी हो। आम्मामामामा, उता सनफ्लावर यता हेर, यता यहाँ उभि त सनफ्लावर।
त्यो सनफ्लावर होइन त्यो पनि।
आम्मामा।
यो त सबै उ हो, दही भयो
ल अब चाहिँ फुलको बिउ हेर्न थाल्यो है साथीहरू।
बकुला।
अब फुलको बिउ,
यहाँ छ अलिअलि सब्जी सागमा
ल अब यहाँ फुलको बिउ छान्ने हो।
सागसब्जी फुलकोपीहरू के के छ खाता
ल साथीहरू, हामीले चाहिँ यति फुल चाहिँ छान्यो है। अब यति फुल अब लगेर फुलाउन सकिन्छ कि सकिँदैन, कोसिस चाहिँ राम्रो गर्ने हो। सके फुल्छ, नसके फुल्दैन, वेदर मिलेन भने त फुल्दैन होला नि।
अरू ठाउँ पनि हेर्नुपर्छ घुम्नुपर्छ, दाना खालको
अझै अरू ठाउँ पनि जाने हो। ल ल अब चाहिँ यो हाम्रो सामानहरू लिएर जाँदै हो घर।
फुलहरू पनि राख्यो।
घर भन्दा नि फेरि अझै हामी कता पो जाने।
ए थुप्रो छ घुम्नुपर्ने ठाउँ, टाउनसँग जाने, सपिङसँग जाने, कति चाहिँ कति जाँदैछ।
आज चाहिँ साह्रै राम्रो राम्रो फुलहरू देखेँ मैले, साह्रै बिउ बिजन देखाइदिनु त दाजु। हो त्यो आम्मामामामा।
1 2 3 4 5 6 7 अरू ठाउँ खोज्ने हो, थुप्रो यति लाने।
अन्त नि।